Hello guys, welcome to my YouTube channel. आज पनि तपाईँहरूको माझमा मैले आफ्नै निर्माण व्यावसायिक भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीले फाइनली पिलर चाहिँ कम्प्लिट गरिसकेको छौँ। हाम्रो चाहिँ पिलरको काम पनि कम्प्लिट भइसक्यो। अब भोलिदेखि चाहिँ हाम्रो इँटाको काम हुन्छ। यो चाहिँ कस्तो भने यो चाहिँ हामीले टेम्पोरेरी पिलर लगाइदिएको छौँ। इन्जिनियरले चाहिँ 12वटा पिलर मात्रै लगाइदिएको थियो भने यसलाई चाहिँ अब उहिलेको हिन्दू रीतिरिवाज अथवा बुढापाकाले चाहिँ आठौँ बाह्रौँले चाहिँ पिरल छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ ठ्याक्कै यो मेन डोर हो, मेन डोरलाई सपोर्ट पनि हुने, त्यसकै लागि चाहिँ हामीले एउटा पिलर पनि प्लस गरिदिएको छौँ यहाँ ठ्याक्कै। यसरी आज चाहिँ हाम्रो पिलर लगाएको छौँ। हामीले चाहिँ पिलर चाहिँ दुईचोटिमा माथि पुऱ्याउने गर्छौँ। यो चाहिँ हामीले ठ्याक्कै यो चाहिँ 375 बाई 375को पिलर हो होइन। ठ्याक्कै हाम्रो चाहिँ यो चाहिँ ठ्याक्कै 8 फिटको हाइटमा छ भने यो बिचको चाहिँ 9 फिटको हाइटमा छ। यसलाई चाहिँ हामीले छत ढलानमा मात्रै हामीले चाहिँ यसलाई 9 फिट पुऱ्याउँछौँ। छत ढलानसँगै 1 फिट हामीले पिलर प्लस गर्छौँ। तपाईँहरूले चाहिँ घर निर्माण गर्दै गर्दा अथवा तपाईँहरूले पिलर लाउँदाखेरि चाहिँ कसरी लाउनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा मेन्सन गर्नु होला है गाइस। ल ब्रदर कन्स्ट्रक्सनले चाहिँ यसरी नै काम गर्छ है गाइस। ल तपाईँहरू कसरी काम गर्नुहुन्छ, मेन्सन गर्नु होला गाइस। यो चाहिँ हाम्रो यहाँ चाहिँ ठ्याक्कै हाम्रो 3 फिट 3.5 फिटको चाहिँ हाम्रो स्टोर बन्दैछ। यहाँ चाहिँ अन्डरग्राउन्ड सिँढीको छेउमा चाहिँ अन्डरग्राउन्ड बन्दैछ। ल तपाईँहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला है गाइस।